स्टाइलो। यो बहुवर्षीय घाँस हो, कोसे जातको।
ए, कोसे जातको।
हो। अनि यसको सबैभन्दा चाखलाग्दो कुरा के छ भने नि, यो अलिअलि छायारी भएको ठाउँमा पनि राम्रै हुर्कन्छ।
छायारीमा पनि?
अनि यसले हरियो घाँस त दिन्छ नै, त्यो सँगसँगै माटोलाई बग्नबाट रोक्ने, मतलब भूसंरक्षणको काम पनि गर्छ।
एउटै घाँसले दुई काम, यो त गजब रहेछ।
हो नि, धेरै घाँस कि त पौष्टिक हुन्छन् कि माटो जोगाउँछन्, तर यसले दुवै काम राम्रोसँग गर्छ।
साँच्चै, यो त निकै उपयोगी भयो। त्यसो भए यो कहाँ कहाँ लगाउन सकिन्छ त? कस्तो ठाउँ चाहिन्छ यसलाई?
यसको अनुकूलन क्षमता राम्रो छ। यो समुद्री सतहबाट करिब 1500 मिटरसम्मको उचाइमा लगाउन सकिन्छ।
1500 मिटरसम्म?
हजुर, खास गरी तराई, मध्य पहाडतिर अनि खोलाको बगर, पाखा जमिन, पहिरो गएका ठाउँहरूमा त झन राम्रो हुन्छ।
ए, पहिरो गएको ठाउँमा पनि?
हो, माटो चाहिँ पानी नजम्ने खालको हुनु पर्यो, दोमट, बलौटे, अलि ढुङ्गा मिसिएको भए पनि हुन्छ।
पानी चाहिँ जम्नु भएन।
पानी जम्नु भएन। हावापानी चाहिँ उष्ण तथा समशीतोष्ण, जहाँ वार्षिक 500देखि 2000 मिलिमिटर पानी पर्छ, त्यहाँ राम्रो हुन्छ।
500देखि 2000 मिलिमिटर पानी।
हजुर, तर एउटा कुरा, यसले धेरै तुसारो चाहिँ सहन सक्दैन।
ए, तुसारो चाहिँ नसहले।
सुक्खा चाहिँ अलिअलि खप्छ, मध्यम रूपमा।
1500 मिटरसम्म विभिन्न खाले माटोमा हुने, पानी नजम्ने ठाउँमा यो त निकै ठाउँमा लाग्ने रहेछ। अब यसको खेती गर्ने तरिका नि पक्कै केही विशेष होला, बिउ सानो हुन्छ भनिन्छ होइन? ए, त्यति सानो?
हजुर, त्यसैले प्रति हेक्टर जम्मा 3देखि 5 केजी बिउ भए पुग्छ।
3देखि 5 केजी मात्रै?
हो, छर्ने मुख्य समय त जेठ असार नै हो, बर्खामा।
बर्खामा।
तर सिँचाइ छ भने त्यो फागुन चैत वा असोज कार्तिकमा पनि छर्न सकिन्छ।
ए, सिँचाइ भए अरू बेला पनि हुने।
अनि सानो बिउ भएकोले छर्दा 2 सेन्टिमिटर भन्दा गहिरो चाहिँ पार्नु हुँदैन।
2 सेन्टिमिटर मात्रै?
हो, लाइनमा छर्ने हो भने 50-55 सेन्टिमिटरको दूरी ठिक हुन्छ।
अच्छा।
अनि मलखाद नि?
मलखाद चाहिँ सुरुमा अलिकति नाइट्रोजन, 25 केजी नाइट्रोजन प्रति हेक्टर जति।
सुरुमा नाइट्रोजन।
अनि पछि चाहिँ वर्षेनी फस्फरस 60 केजिएच र पोटास 30 केजिएच दिनु राम्रो। यसले बोट राम्रो हुन्छ, उत्पादन बढ्छ। ठिक छ, बिउ सानो भएर अलि ध्यान दिनुपर्ने रहेछ गहिराई र दूरीमा, अनि मलखादको पनि तालिका। अब लगाएपछि कति समयमा फाइदा लिन सकिन्छ अनि कसरी प्रयोग गर्ने, यो चाहिँ झन् चाखलाग्दो होला।
थरेको करिब 70-80 दिनमा पहिलो पटक काट्न मिल्छ।
70-80 दिनमै?
हो, त्यसपछि त अवस्था हेरेर हरेक 1.5 महिना जतिमा फेरि काट्न सकिन्छ।
डेढ डेढ महिनामा?
हजुर। प्रयोग गर्ने तरिका त धेरै छन्, सिधै काटेर हरियो घाँस खुवाउने, खेतबारी वा चरणमा चराउने, मिल्ने, वा काटेर सुकाएर हे बनाउने, मतलब पछि खुवाउनलाई।
चराउन पनि मिल्ने। ए ए हे पनि बन्ने।
हो, तर सबैभन्दा महत्त्वपूर्ण कुरा यसको पोषण हो। सुकेको पदार्थमा यसमा 14देखि 21%सम्म क्रुड प्रोटिन हुन्छ।
ओहो, 14देखि 21%, त्यो त निकै राम्रो हो नि।
एकदम, पशुको लागि यो एकदमै पोषिलो हो। अनि रमाइलो कुरा के छ भने गाईबस्तुले यसको हरियो भन्दा पनि सुकेको बिरुवा वा पात झन मन पराउँछन्।
ए हो र, सुकेको झन् मन पराउने?
उत्पादन पनि राम्रो छ, हरियो घाँस 70-90 टनसम्म प्रति हेक्टर।
70देखि 90 टन।
हजुर, अनि 1300 मिटर उचाइसम्म बिउ पनि राम्रै फल्छ, 100-150 केजी प्रति हेक्टर।
प्रोटिन पनि धेरै, उत्पादन राम्रो, सुकेको पनि मिठो मान्ने, यो त पशुपालकलाई त खै वरदान जस्तै रहेछ।
हो त।
भनेपछि यसको फाइदा घाँसमा मात्रै छैन, अरू पनि छन् होइन त?
बिल्कुल, यसको बहुउपयोगिता नै यसको खास कुरा हो। यसलाई अरू घाँस जस्तै मोलासेस, बन्सो, खरसँग मिसाएर लगायो भने झन राम्रो।
ए, मिसाएर पनि लगाउने।
हो, सन्तुलित आहार हुन्छ, उत्पादन बढ्छ। अनि सुरुमा भनेको जस्तो अर्को ठूलो फाइदा भनेको भूसंरक्षण।
माटो जोगाउने।
हो, खोलाको बगर, भिरालो पाखा, पहिरो गएको ठाउँ, नयाँ बाटो खनेको छेउछाउ, यस्तो ठाउँमा छरिदिने। यसको जराले माटो समात्छ, बग्न दिँदैन।
ए, जराले समात्ने।
बिउ सानो भएकोले छर्दाखेरि अलि बालुवा वा मसिनो खरानीसँग मिसाएर छर्यो भने एक नासले पर्छ, राम्रो उम्रिन्छ।
राम्रो आइडिया।
अनि कोसे जात भएकोले यसले माटोमा नाइट्रोजन पनि थप्छ, मलिलो बनाउँछ।
ए, त्यो फाइदा पनि छँदैछ।
हो, अनि बहुवर्षीय भएकोले एकपटक लगाएपछि धेरै वर्षसम्म फाइदा लिन सकियो।
यसले गर्दा यो दिगो खेती प्रणालीको लागि पनि एकदमै महत्त्वपूर्ण छ।
यो सबै सुन्दा त पाल्पा स्टाइलो साँच्चै निकै सम्भावना बोकेको घाँस रहेछ जस्तो लाग्यो। यसले मलाई एउटा कुरा सोच्न बाध्य बनायो कि।
के कुरा?
हाम्रो आफ्नै ठाउँमा होइन, यति राम्रोसँग हुर्कने, यति धेरै फाइदा दिने घाँस रहेछ। अब यसको खेतीलाई अझै व्यवस्थित गरेर अलि ठुलो स्केलमा विस्तार गर्न सकियो भने यसले हाम्रो गाउँघरको अर्थतन्त्र अनि वातावरण जोगाउने काममा कस्तो खालको मतलब सकारात्मक र दिगो परिवर्तन ल्याउन सक्ला।
हो नि।
यो आफैमा एउटा गहिरो खोजीको विषय हुन सक्छ है।